लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
वर्षगाँठ प्रचण्ड एनसेलको घरमा मनाउँछन्, खड्गप्रसाद ओलीज्यू किडनी फेरेर एनसेलकै घरमा बसेर आएछन्। त्यही भएर डन्छ, तिनका पाता कस्न हामीलाई आउँछ, हामी पाता कस्छौँ। यो मुलुकका लागि भन्दा पनि आफ्नो अर्को कुरा युवाहरूले लास्ट कुरा जहिले पनि के सोच्नुहोस् भने तपाईँको ध्रुव सत्य कुरा हो, मुलुक बन्यो भने मात्रै व्यक्ति बन्छ, मुलुक बनेन भने व्यक्ति बन्दैन। आज सिङ्गापुर बन्छ, सिङ्गापुरे बनाएका छन्, कतार बन्यो, कतारे बनेका छन्, अरब बन्यो, अरबे बनेका छन्। अनि नेपाली जी मालिक गरेर तिनका घरमा काम गर्नुपर्छ। अस्ति एकजना साथीले भन्यो 3-4 करोड पैसा कमायो भने जिन्दगीभरि खाना पुग्छ यार, दुनियाँको टाउको किन दुखाउनु भन्यो। ठिकै हो तैँले भने पनि राम्रै त्यसलै कुरा। ल भन, त्यो युवा साथीलाई मेरो जवाब के छ भने 3 करोड रुपियाँ त कमा, मजाले कमा, 3 करोड तैँले कमाएको पैसा 2 देखि 3 घन्टाभित्र तेरो 3 करोडलाई 3000मा झार्न सक्ने क्यापासिटी यो मुलुक बनेन भने तेरो पैसा 3000 भ्यालु बराबर हुँदैन। उदाहरणका लागि ल त्यसले 3 करोड कमायो, घर राख्यो मजाले, नेपालको अर्थतन्त्र धराशयी भयो, पैसाको भ्यालु घट्यो, जस्तो जिम्बाब्वेको हालत भयो, जिम्बाब्वेको र भेनेजुएलाको जस्तो हालत भयो भने 10 लाख रुपियाँ लगेर एउटा पाउरोटी किनेर खाएको इतिहास पनि देख्नु भएको छ, पत्रिकामा पढ्नु भएको छ। त्यो नेपालमा पनि आउँदैछ। तेरो 3 करोड 3000मा झर्छ एकै रातभित्र। अनि के महत्त्व त्यो 3 करोडको? जब मुलुक बनेन भने नागरिक बन्दैन। पहिला मुलुक बनाऊ, त्यसपछि नागरिक आफै बन्छन्। म अरू कसैलाई यो गलत आक्षेपको कुरा होइन, यो आक्षेप र उसको कुरा होइन। भ्रष्टाचारको विरोध किन गरियो भने हामीले तिरेको करको पैसा त्यहीँ भ्रष्टाचारमा गयो, हामीले विकास हुन्छ भनेर तिरेको पैसा त्यहीँ भ्रष्टाचारमा सकियो। त्यो भएर म अन्तिम कुरा के गर्छु भने पहिला मुलुक त्यसपछि नागरिक। यो काहीँ राष्ट्रभक्ति भावनाले भने होइन, भोलि तिम्रा छोराछोरी यही देशमा बन्छन् भने मुलुक बनाउनै पर्छ, होइन भने अहिलेदेखि नै घर आफ्नो छोरीलाई, छोरी त दास होस् विदेशी कि दास हुन्छेस्, आजबाट दासत्व सिकाउन थाल्नुहोस् घर गएर मजाले। विदेशी मालिकका अगाडि के गर्ने, गालामा हान्छ काम गरेन भने, घर पोछा लगाएन भने, अनि त्यही भएर आजबाट सिकाउँदै यही राख्ने, होइन भने मुलुक बनाउन लाग्ने, मुलुक बनाउन लाग्ने या तपाईँको दास बनाउन लाग्ने, यो निर्णय युवाको हातमा छ। त्यही भएर 4 गते यी भ्रष्टाचारीका विरुद्धमा असोज 4 गते हाम्रो नागरिक सभा अर्थात् तपाईँको आन्दोलन हुँदैछ माइतीघर मण्डलाबाट, तपाईँ उपस्थित भइदिनु होला। राष्ट्रको माया छ, छैन भने घर सुत, केही फरक पर्दैन। मेरो के जान्छ यार, केही फरक पर्दैन, मेहनत गर्छु, जुन दिन हुँदैन तिमीहरूभन्दा बढी पैसा कमाएर देखाउँछु र व्यापार गरेर बस्छु। म व्यापारी पनि हो, म मजाले आफ्नो जिन्दगी धान्न सक्छु, कसैको बाउको जिम्मा लगाएको छैन मैले। सबै नागरिकले आफ्नो जिम्मा लानुपर्छ देश बनाउनलाई, होइन भने देश बनेन भनेर बोल्न पाउने अधिकार छैन। त्यस्तो दिन भेटायो भने भोलि आफ्नो मुखमा आफै थुक्नु होला। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
तपाईँहरूभन्दा कम फुर्सदिलो भएर यहाँ आएका पनि होइन होला सायद। तपाईँहरू सामु तपाईँहरूको घर घरमा हामी ढकढकाउन आइरहेछौँ, आउनुहोस् साथ दिनलाई भनेर। यो एक घन्टाको टाइमलाई सम्पूर्ण आमा बुवा दाजुभाइ बहिनीहरूले सहयोग गरेर सदुपयोग गरिदिनु हुन अनुरोध गर्दै ज्ञानेन्द्र साईलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद सबैलाई। हामी कोण सभामा छौँ, यो ठुलो कार्यक्रम पनि होइन हाम्रो कुनै। यो यही असोज 4 गतेका दिनमा हाम्रो यो भ्रष्टाचारी र यो खड्गप्रसाद ओलीज्यूले जुन राष्ट्रघात गरेका छन् तिनलाई मुद्दा हाल्यौँ, नागरिकता रोक्यौँ, अझ पनि मानेका छैनन्, फेरि फेरि फटफटाइरहेछन्। भ्रष्टाचार अरबौँ गर्छन्। अख्तियारको प्रमुखले भन्छन् नेतालाई कारवाही गर्दिन भन्छन्। यो कालीमाटी हो, यहाँ कालोबजारी यति हुन्छ, यहाँ गएर अहिले भित्र चेक गराउँ त अहिलेको अहिले पर्दाफास गरेर देखाउँछु म। नेपालको कर सबैभन्दा बढी कहाँ छलिन्छ भन्यो भने कि त महाबौद्धमा हो कि त कालीमाटीमा हो छल्ने भने। यहाँ व्यापारी हेर्ने हो भने 80% इन्डियन छन्, 20% मात्र नेपाली छन्। ती इन्डियनलाई कहिले पनि नेपालको माया हुँदैन, उनीहरू सिर्फ ओरिजिनेट फर मनी। ओ सिर्फ ओन्ली फर यिनीहरूले एउटा पैसालाई गेन मात्र गर्छन्, सिर्फ पैसा कमाउन र राष्ट्र लुट्न आएका हुन्, अरू केही पनि होइन यिनीहरूको उद्देश्य। आज एनसेलले यत्रो अरबौं पैसा लुट्यो, 152 अर्ब हुन्छ हिसाब किताब गर्ने हो भने, त्यो पनि यिनीहरूले उठाएन। मुद्दा हालौँ भनेर कपी र किताब बोकेर जाउँ, यत्रो फाइल चाङ लगाएर जाउँ, त्यो फाइल लिएर अख्तियारमा जाने हो भने अख्तियारको प्रमुख म कारवाही गर्न सक्दिनँ, मेरो जागिर जान्छ भन्छन्। यस्तो देशमा हामी जन्मिन्छौँ र हुर्किन्छौँ, जहाँ नेपाल र जय नेपाल भन्ने हो भने अर्थात् नेपाली झन्डा उचाल्ने हो भने त्यसलाई राष्ट्रघाती, डलरे के के आरोप लाउँछन्। जहाँ विदेशी दलालका दलाल हुन्छन्, प्रचण्ड दलाल भएको पुष्टि भइसक्यो। किनभने भारतीय रको प्रमुखले, पूर्व प्रमुखले भनिसके, नाम हो अमर भूषण, इनसाइड नेपाल भन्ने बुकको पेज नम्बर चाहियो भने पेज नम्बर पनि दिन्छु प्रचण्डलाई यदि चाहियो भने। दलाल भएको पुष्टि नै भइसक्यो। उसले स्पष्ट लेख्नु भएको छ, प्रचण्डलाई हामीले फाइनान्स गर्यौँ, प्रचण्डलाई सुरक्षा दियौँ, नेपालमा गएर हत्या गर अनि नेपालमा इन्डियनलाई जसरी पनि व्यापार बिजनेस गर्नलाई कल कारखाना बन्द गर, बन्द गरिस् भने तँलाई स्याबासी दिन्छौँ, अनि कल कारखाना उद्योग यो ट्रेड युनियनका नाममा अनि बम सम हान अलिअलि होइन, अनि बम हान अलि मान्छे मार, अनि त मान्छे मारेर आइस भने तँलाई स्याबासी रूपमा देशको प्रधानमन्त्री बनाउँछौँ भनेर बाह्रखम्बाको रोडको एउटा घरमा पालेको भनेर बुकमा यति मोटो अक्षरले लेखाएको छ। अन्ध देशमा भइदिए भए अहिलेसम्म प्रचण्डलाई फाँसीमा लट्काइसक्थे राष्ट्रघाती भनेर। नेपाल भन्ने देशमा म जन्मेको छु, जहाँ भेडा सिवाय मान्छे धेरै कम छन् यो देशमा। जो नागरिक सचेत छन् ती नागरिक युवा काम गर्न विदेश गएका छन्, चाहेर पनि केही गर्न सक्दैनन्। जो बेचिएका छन्, जो युवा केही गर्न चाहन्छन्, सरकारी नोकर खाएका छन्, बिचरा केही बोलाउँ गर्दै लगाएको छ, बोल्यो भने भोलि बढुवा हुँदैन, सरुवा गरिदिन्छ, भित्र मनमा आए पनि बोल्न सकिँदैन। अलिअलि बाहिर बसेका सबै अरिङ्गाल छन्, अनि ती अरिङ्गालले ठेक्का पाउँछन्, टेन्डर पाउँछन्, लुट्न पाउँछन्, चेलीबेटी बेच्न पाउँछन्, चरेस र गाँजाको व्यापार गर्न पाउँछन्, हात्तीको छाला, गैँडाको दा खाक, बाघको बङ्गारा र त्यसपछि गएर यार्सा गुम्बाको व्यापार, जडीबुटी तस्कर, चेलीबेटी बेचबिखन, त्यस्तोमा यिनीहरूको हात हुन्छ। अनि अरबौँको टेन्डर आउँछ, करोडौँमा टेन्डर खुल्छ यिनीहरूलाई। अनि दुई चारजना गुन्डागर्दी गरेर टेन्डर लियो, टेन्डर खोल्यो, अनि अरिङ्गाललाई टेन्डर दियो, बाटो नबनायो। अगाडिको पुल हेर त, the Pappu construction, गालामा चप्पलले उठाएर हान्दा जस्तो अगाडिको पुल बन्द गरेर, तिनका बाउको हो यो सम्पत्ति। पुल त्यत्रो बनिसक्यो, करोडौँ खर्च भइसक्यो, अहिले त्यही पुलमा गाडी गुड्न सक्दैन। अगाडि ल्याएर एक ट्रक ढुङ्गा हालेको छ, लास्टमा घिन लाग्दैन? विदेशमा भइदिए भए त्यही पुलको तल मुनि क्रेनमा घाँटीमा डोरी लगाएर झुन्ड्याएर मारिदिन्थ्यो। नेपाल भन्ने देशमा जन्मिन्छु जहाँ के छ, मान्छे कम भेडा ज्यादा छन् यो देशमा। आज भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। ज्ञानेन्द्रले राजनीति गर्यो, धमिलो पानीमा माछा मार्यो भनेर अस्ति एउटा भेडे कुर्लिँदै थिए। माछा होइन भाइ, भ्रष्टाचारको विरुद्धमा म लड्दाखेरि गोली पनि मार्छु। कसैको बाउको टाउको दुख्छ भने मलाई केही मतलब छैन। युवाले भन्छन् बारम्बार, मुलुक बनाउने युवाले हो अरे। आज एनसेलको सिम बहिष्कार गर भन्दाखेरि मलाई एनसेलको नम्बरबाट फोन हान्छन्, मैले अहिलेसम्म उठाएको छैन। जब कर्तव्य युवाको काँधमा आउँछ मुलुक बनाउने, त्यही युवा चुप लाएर सुतेर बस्छ, भोलिपल्ट बिहानपल्टी भन्छ मुलुक बनेन यार भनेर चियाको सुर्कीसँगै चुरोट खाँदै गफ गर्छ। त्यस्ता मान्छेको यो देशमा काम छैन। कोरिया बन्यो रे, ओहो मजा गजब, कोरिया जाउँ, घिन लाग्छ कि लाग्दैन नेपालका युवालाई? म सरकारको दोष भन्दा पनि युवाको दोष देख्छु। ढुङ्गा हान्ने हामी युवा नै हो। यहाँ कहाँनिर शालिग थियो होला, यता तोडफोडमा उत्रिएका थिए, घर जलाउन लाग्यो, बस जलायो, कति फाइदा हुन्छ कि, यस्तो मजा आउँछ बस चलाउँदाखेरि। इन्डियालाई टाटाको एउटा गाडी जलाइदियो, केही फरक पर्दैन, अर्को गाडी बिक्री हुन्छ, त्यसो भए के जान्छ, डबल फाइदा हुन्छ। नेपालको करेन्सी अझ ज्यादा जान्छ। यहाँ सडक बन्द गर्यो, दुई चारवटा कल कारखानामा बमसमा हानिदियो, आगो लगाइदियो, ट्रेड युनियन खोल्यो, भएका कल कारखाना सबै त बन्द गरिसके। इन्डियालाई यस्तो मजा आउँछ त्यतिखेर, जेलेबी किनेर खान्छ इन्डियाले।
भयभरको सामान नेपाल ल्यायो, बेच्यो, पैसा लियो, इन्डिया गयो। अस्ति वीरगन्ज गएँ, कबाडीको ट्रक पुरै इन्डियातिर जाँदै थियो, लाइन लागेको थिएँ, त्यही 15-16वटा कबाडीका ट्रक। मैले सोचेँ यो कबाडी कहाँ जान्छ त भन्दाखेरि इन्डिया जाँदो रहेछ। इन्डियामा गएर सिलपटको परबाट आएर स्टिलको उसको त्यो कबाडी गएर फलामको राम्रो राम्रो भाँडा बनेर आउँछ। नेपालबाटै कबाडी उठाउँछ, बाहिर लिन्छ, प्रोसेसिङ गर्छ, फेरि नेपालमा बेच्छ। यहाँ उसलाई लेबर युनियन चाहियो। होइन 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 होइन, यो कम्पनी सामान्तिको होइन, होइन होइन, यो कम्पनी दलालको। चारजना मान्छे जम्मा गरेर रोजगारी दिनु न, तपाईँ दलाल भइहाल्नु, तपाईँ पुँजीपति, अरू के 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 दुनियाँमा नभनेको उदङ्गवादी र उडङ्गवादी र हत्याराले शासन गरेको देश हो। नेताभन्दा बढी दोषी हामी नागरिक हो, हामी युवा हो। म आग्रह गर्छु तपाईँ सबैले त्यो मुलुकलाई चाहिएको बेला कर्तव्य पुरा गर्न सक्नुपर्छ। मुलुकलाई चाहिएको बेला रगत माग्दैनौँ हामी, प्रचण्ड होइनौँ हामी। रगत मागेर प्रकाश दाहाल जस्तो सुपुत्र र कुपुत्र जन्माउन चाहँदैनौँ हामी। हामी विद्वान माग्छौँ, दिमाग माग्छौँ, साथ र सहयोग माग्छौँ। आज मुलुकमा युवाको खाँचो छ, मुलुक रोइरहेको छ, अरबौँको ट्याक्स छली भएको छ, एउटा रुपैयाँ पनि तपाईँको आएर करमा जाँदैन। कर्मचारीले तलब न शुद्ध तलबमा नेपालको सरकारी कर्मचारीले काम गर्यो भने भोक भोकै मर्छ। भ्रष्टाचार गर्नै पर्ने बाध्यता छ। देशको अर्थतन्त्र तपाईँको धराशयी छ, इकोनोमिक जोनहरू कहीँ पनि छैनन्, फाइनेन्सियल एक्सपेन्डिचरहरू अत्याधिक ज्यादा छ, छोटे महाराज धिराजहरू अत्याधिक ज्यादा छन्, पाल्दै मुलुक कङ्गो बन्दैछ। अबको यसै गरी मुलुक चल्ने हो भने 6 महिना पछाडि इन्डियाले जो करेन्सी एक्सचेन्ज रेट छ 1.60लाई यदि रोकिदियो भने पाकिस्तान भन्दा खराब हालत नेपालको हुँदैछ। 15 खर्ब विदेश जाँदैछ, 10 खर्बको ऋण छ, जम्मा 6 अर्ब रुपैयाँ विदेशी लगानी आउँदाखेरि 23 अर्ब रुपैयाँ विदेशमा यहाँ तपाईँको उसको रूपमा जाँदैछ, हाम्रो लाभांशको रूपमा जाँदैछ। कर नीति अत्याधिक चर्को छ, एउटा गाडी चढ्नलाई 300% कर तिर्नुपर्छ, बाटोमा हिँड्यो अझ कर तिर्नु, खाल्डा छ, अगाडिको पुल बनेको छैन, जताततै हिलो छ। मेयर एउटा झोलेलाई ल्याएर बनाएका छौँ काठमाडौँमा। अस्ति एउटाले सोधेको थियो, पत्रिका पढ्नुहुन्छ? अँ पढ्दिनँ। फेसबुक चलाउनुहुन्छ? अँ चलाउँदिनँ। ट्विटर चलाउँदिनँ, युट्युब चलाउँदिनँ। के गर्छौ त भन्दाखेरि म बस्छु तिनका बाबु। के गरेर बस्छौ त भाइ तिमी? जब जनताको सामाजिक सञ्जाल चलाउँदैनौ, जब केही चलाउँदैनौ भने झोला बोक्ने झोलेलाई यहाँको मेयर बनायौँ कसले? झोले आफै त मेयर भए होइनन्, झोलेलाई मेयर त हामीले बनाएको भने हामी दोषी हो। त्यसमा कहाँ लेनिन चाहिएको छ अरे? ए बाबा लेनिनको फोटो ल्याएर अगाडि राख्नु पर्यो। जर्मनमा जन्मिया यार, यो कहाँ छ? होइन जर्मन पनि कहाँ हो, मलाई त मतलब पनि छैन, कहाँ जन्म बाल्नै मतलब भएन, न नेपाली हो न नेपाली आमाको छोरा हो। देशको सिद्धान्त गरे ल भोट हाल है लेनिनका लागि, कस्तो मजा आउँछ क्या, भोट हाल है लेनिनका लागि, अनि घर बस्छ ऊ लेनिनका लागि अनि भोट हाल्छ। बिचरा फ्रान्स उसमा रसियामा त्यो लेनिन मरेकै कति वर्ष भइसक्यो, अब त्यो मर्या लेनिनले देश कहिले विकास गर्ने भन्नु, यस्तो देशमा जन्मिन्छौँ। आज कोरिया विकास भयो अरे, अमेरिका विकास भयो अरे, कोरियाको इतिहास पल्टा छौ युवाहरू, हेरेका छौ। कोरियामा 12 वर्षसम्म श्रमदान गरेको इतिहास छ। अमेरिकामा वासिङटनले अमेरिका बनाउँदाखेरि अमेरिकन नागरिकले कति वर्ष श्रमदान गरेको इतिहास छ। सिङ्गापुरमा सिङ्गापुरका मान्छेले तपाईँको एउटा बालुवाको देशलाई सिङ्गापुरलाई सिङ्गापुर बनाउन कति मेहनत गरेका छ, त्यो कुरा बुझ्दैन। लु जाउँ अगाडिको गाडी तोडफोड गरौँ भने पनि गुट्टु टुट्टु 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 कुदेर तोडफोड गरिहाल्छ। लु तैँले तोडफोड गरिस्, बेलुका आएर रक्सी खानु। धेरैले भन्छन् मलाई, ज्ञानेन्द्र साई तिम्रा कार्यक्रममा आउँछु, के आउँछ भन्छन्, तिम्रो बाउ आउँछ भन्छ, केही फरक पर्दैन। देश मेरो मात्रै हो, नेपालका अरू नागरिकको देश हो कि होइन? सबैको देश हो। यहाँ के बिग्रेको छ भने कार्यकर्ता ट्रकमा हालेर ल्याएर आयो, पैसा दियो अनि कार्यक्रम गर्यो। यस्तो कन्सेप्टमा त तपाईँको आएका मान्छेले मुलुक परिवर्तन गर्न सक्छन्? पटक्कै सक्दैन। त्यही भएर मैले भन्छु आज कालीमाटीको सानो आमसभा छ यो, हाम्रो यो ठुलो गर्ने उद्देश्य पनि होइन। यति मात्रै हो कि नागरिक सचेत भयौँ, भोलि मलाई मुलुकको एउटा मात्रै चिज चाहिएको, अरू केही पनि चाहिएको होइन। पत्रकारले यदि गलत गरेको छ भने आफ्ना विरुद्धमा आफ्नै पेजमा आफ्नै पत्रिकामा लेख्न सकोस्। यदि न्यायाधीशले गलत गरेको छ भने त्यो न्यायाधीशले त्यही बेन्चमा बसेर आफ्ना विरुद्धमा फैसला गर्न सकोस्, यो मुलुकको परिकल्पना ममा छ। बस यतिका लागि हो। राष्ट्र आज विकास छैन भन्छन्, राष्ट्र विकसित छैन भन्छन्, राष्ट्र अपराधतिर गयो भन्छन्, ठिकै भन्छन्। नेता त धेरै गतिला लाग्छ मलाई, बडा गतिला, म त धेरै स्यालुट हान्छु तिनलाई। यस्तै जनता भइदिया भए र अरू कोही विदेशका नेता भइदिया भए यिनीका किडनी बेचेर खाइदिन्थे, यी चुप लाएर बस्थे। किनभने नागरिकले आफ्नो कर्तव्य बिर्स्यो भने मुलुकको हालत नेपाल बन्छ। नागरिकले आफ्नो कर्तव्य बिर्स्यो भने हालत नेपाल बन्छ। नागरिकले आफ्नो कर्तव्य बुझ्यो भने हालत सिङ्गापुर बन्छ। देश बिगार्ने हामी नागरिक हो, म हो, तपाईँ हो, तपाईँ सबै हो देश बिगार्ने। यहाँ कसै एकजना मान्छेलाई ब्लेम गरेर त्यसलाई दोष लगाएर हुँदैन। त्यो भएको हुनाले हामीले कर नीतिमा भोट हाल्ने हो। विदेश पोलिसी के छ, हाम्रो करको पैसा कहाँ गएको छ, अर्थनीति के छ, त्यो छैन। म पनि व्यवसायी हो, पहिला खतरा काम गर्थेँ म, एउटा चुलो बेच्थेँ। तपाईँलाई म आग्रह गर्छु, एउटा रमाइलो कथा छ। त्यो एउटा चुलो थियो, त्यो चुलोलाई बेच्दाखेरि 2800 भन्दा बढी मरिगएन तिनीलाई। इन्डियन छैन भनेर सोध्ने ती आइमाईहरू हुन्छन् नि, खुब नेपालको कुरा गर्छन्, सामान चाहिँ इन्डियनै लाउनुपर्छ तिनीहरूलाई। अनि पछि हामीले एकजना मान्छेले के आइडिया लगाएछ भने त्यही चुलोलाई गएर मेड इन इन्डिया भनेर हानिदिएछ पछाडि नक्कली ट्याग। पछि गयो त बजारमा 7600मा धमाधम बेच्दो रहेछ। अनि महिलाहरू तानातान गरेर किन्दा रहेछन्। यो देशको नागरिक हो म। नेपाली बोल्न लाज लाग्छ यिनीहरूलाई, छोराछोरीलाई इङ्ग्लिस बोल भन्छन् घरमा। नेपाली कपडा लाउन लाज लाग्छ यिनीहरूलाई, नेपालको झन्डा बोक्न लाज लाग्छ यिनीहरूलाई, यो कोदो फापर ढिँडो खान लाज लाग्छ यिनीहरूलाई, र नेपालीको गुरु चोली लाउन लाज लाग्छ यिनीहरूलाई, नेपालीको ढाका पहिरिन लाज लाग्छ यिनीहरूलाई। अनि देश बनेन भनेर चिच्याउँछन्, बेलुका गएर गएर पपकर्न खान्छन्, रेस्टुरेन्टमा गएर तपाईँको चाइनिज चिज खान्छन्, आएर जर्मनको बर्गर खाए, अमेरिकाको यो के डोमिनाज भन्ने छ, त्यो नामै पनि थाहा छैन मलाई, त्यो बर्गर खान्छन्। नेपालको कोदो खाँदैनन्, नेपालको धानको रोटी खाँदैनन्, अनि आएर देश विकास भएन भन्छन्। ए बा भाइ, देश त तिमीहरूले विकास गर्न नदिया हो। देशको जति पनि प्रोडक्टिभ सेक्टर छ भारत, सबै तपाईँको पैसा विदेश गएपछि नेपाल बन्छ। नेपाली सामान प्रयोग गर्दाखेरि घिन लाग्छ, छोरीले नेपाली भन्नु होइन होइन छोरी त इङ्ग्लिस बोल्नुपर्छ भन्छन्। घर छोराले अलिकति इङ्ग्लिस जान्यो भने वा विद्वान गरे। म भन्छु गाई खानेका सन्तानको भाषा बोल्ने मान्छे गाई खाने नै हो, यसमा केही दुःख मान्नुपर्ने कारण छैन। विश्वमा हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो राष्ट्रियताका लागि माटो हुनु हुँदैन क्या, विचार राष्ट्रियता हुनुपर्छ, मन राष्ट्रियता हुनुपर्छ। माटो राष्ट्रियता हुने भइदियो भए त सिक्किमको माटो पनि त अहिले सिक्किमै हो नि। खै भारतले त्यो माटो कहाँ कहाँ हालेर दिल्ली त लगेको छैन, सिक्किम त सिक्किममै छ नि, तर मन सिक्किमेली छैन, मन भारतीय छ तिनीहरूको। त्यही भएर नेपालीको मन नेपाली हुनुपर्छ, त्यसको लागि व्यवहार देखाउन पर्छ, त्यसको लागि हरेक कुराहरू अगाडि बढ्नुपर्छ। अस्ति म नेपाली लुगा लगाएर दुई चारवटा इन्टरभ्यू कार्यक्रममा गएँ, ओए कहिलेदेखि मण्डलले भाइ नेपाली कपडा लाउन थालिसक्यो हेर, यिनीहरूको कन्सेप्ट दिमाग बुद्धि हेर, बुद्धि भ्रष्ट भन्छन्, गोबर भएको दिमाग भरे हुन्छ। यो नेपालमा विकसित नगरेको हामी युवाले हो, हामी नागरिकले हो। त्यही भएर हामी धेरै ब्लेम अरूलाई नगरौँ, पहिला आफूलाई हेरौँ। र आज एनसेलले 152 अर्ब रुपैयाँ पैसा तिरेन, एनसेलको करको लागि सिम बहिष्कार गर है साथी भन्दाखेरि होइन डाटा दिएको छ मैले फेसबुक चलाउनु पर्छ भन्छ। जब तिमी यो देशका लागि र यो राष्ट्रका लागि एउटा एनसेलको सिम परित्याग गरेर अर्को एनटिसीको सिम हाल्न सक्दैनौ भने तिमीहरू जस्ता युवाबाट यो मुलुक परिवर्तन हुन्छ भनेर मैले सपना देख्नु म पटमूर्ख हो। आज यो अवस्था छ यो देशको मुलुकमा, कतिसम्म गाह्रो छ यो मुलुकमा थाहा छ। राष्ट्रियताका केही काम गरौँ।